के तपाईहरूलाई कुनै किसिमको समस्या परेको छ?
समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानुन तपाईँको बलियो आधार हो। कानुनी समाधानको प्रक्रियाबारे कानुन व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ।
रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 5541 905 र 5541 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामी अधिवक्ता सुषमा गौतमज्यूसँग नागरिकताको विषयमा केन्द्रित रहेर छलफल रहनेछौँ। नागरिकतासँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले 5541 905 र 5541 906मा फोन गर्न सक्नुहुन्छ। नागरिकता लिनका लागि यहाँहरूलाई कुनै त्यस्तो समस्या परेको छ, त्यस्तो समस्या भोगिरहनु भएको छ भने पनि प्रत्यक्ष रूपमा यहाँहरूले आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ र कानुनी सल्लाह लिन सक्नुहुन्छ 5541 905 र 5541 906मा। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा मलाई संयोजन गरिरहनु भएको छ गङ्गारामजीले। कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता सुषमा गौतमज्यू।
धन्यवाद कमलाजी, आरामै छु।
आरामै हुनुहुन्छ? लामो समयपछि भेट भयो तपाईँसँग होइन?
हजुर
नागरिकताको बारेमा वकालत अहिले पनि छ होइन?
हजुर।
अस्ति मात्रै पनि र्याली भएको थियो होइन? यहाँहरूलाई हामीले देखिरहेका थियौँ।
हो।
आमाको नामबाट नागरिकता, आमा कोख आमाको सन्तान कसको,
कसको को
वास्तवमा अहिले पनि त्यो अवस्था छ। यो संविधान जारी भइसकेपछि पनि नागरिकता लिनलाई अलिकति सहज भएको अवस्था छैन। यहाँले केस हेर्दा के पाउनुहुन्छ?
छैन कमलाजी, अहिले पछिल्लो चरणमा म समक्ष महिला कानुन विकास मञ्च समक्ष आएका नागरिकताका समस्याहरूलाई हेर्दाखेरि धेरैजसो चाहिँ जन्मको आधारमा नागरिकता प्राप्त व्यक्तिहरूका सन्तानले नागरिकता नपाउने, जसलाई चाहिँ संविधानले चाहिँ प्रष्ट स्पष्ट रूपमा के भनेको छ भने वंशजको नागरिकता पाउँछ, प्राप्त गर्छ भनेर भनेको छ, उहाँहरूले नागरिकता पाइरहनु भएको छैन। अनि त्यस पछाडि जस्तो बुवा बेपत्ता हुनुहुन्छ, बुवा कहाँ हुनुहुन्छ भन्ने कुरा थाहा छैन, अथवा बुवासँग लामो समयदेखि सम्पर्क छैन, बुवाले खोज तलास गर्नु भएको छैन, त्यस कारणले हामी पनि ठिकै छ भनेर बसेका छौँ, बुवाले अर्को विवाह गरेर बस्नु भएको छ म गर्भमा भएदेखि नै भन्ने खालको त्यस्तो खालको समस्याहरू आइरहेछ। अनि त्यो बच्चाहरूले चाहिँ आमाको पहिचानबाट, आमाको नामबाट र आमाको शनाखतबाट नागरिकता लिन चाहँदाखेरि जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालयहरूबाट के भनेर फर्काइने गरेको छ भन्दाखेरि आमाको नामबाट नागरिकता पाउने कानुन आएको छैन, 1-2 महिनामा कानुन आउँछ अनि आउनु भनेर फर्काइदिएको छ। त्यो 1-2 महिना भन्न लाग्यो, अलमोस्ट 1 वर्ष बित्यो। विधेयक जति बेला ड्राफ्ट हुँदै थियो त्यति बेलाबाट स्टार्ट भएको हो, अहिलेसम्म अब त्यो विधेयक पारित भएको छैन।
एकदमै।
त्यो कारणले गर्दाखेरि लामो समयदेखि उमेर पुगेका व्यक्तिहरू जो नागरिकता पाउन योग्य हुनुहुन्छ, संविधान अनुसार कानुन अनुसार वंशजको नागरिकता पाउन योग्य हुनुहुन्छ, जसले अधिकारको रूपमा नागरिकतालाई दाबी गर्न सक्ने अधिकार राख्नुहुन्छ संविधान बमोजिम, उहाँहरू पनि नागरिकता नपाएर चाहिँ वञ्चित भइरहनु भएको छ। र अहिले पनि कतिपय कलेजहरूमा त्यो नागरिकता पेस गर्न नसकेका कारणले एडमिसन पाइनँ भन्न आउनुहुन्छ। हामीले अदालतमा गएर अदालतबाट स्टे अर्डर ल्याएर अनि पढ्न दिनु भन्ने खालको होइन अन्तरिम आदेशबाट हामीले चाहिँ उहाँहरूको पढाइलाई सुचारू गरेका छौँ। तर समस्या के मात्रै हो भन्दाखेरि मेरो एउटै मात्रै अब भनौँ न, कति नेपालभरिबाट सबैको त पहुँच अथवा सबैजना एकैचोटि अथवा आफूलाई समस्या पर्ने बित्तिकै तत्कालै त महिला कानुन विकास मञ्च समक्ष अथवा त्यस्ता कानुन व्यवसायीहरू समक्ष त पुग्न सक्नुहुन्न, थाहा पनि हुँदैन,
एकदमै, किन उहाँहरूलाई थाहा पनि हुँदैन। प्रक्रियामै पनि हामी अदालतसम्म जान सक्छौँ, यो हाम्रो अधिकार हो भन्ने कुरै पनि थाहा हुँदैन।
सक्छौँ हो। अनि किनभने नागरिकता जारी गर्ने अधिकार भनेको जिल्ला प्रशासन कार्यालयलाई दिएको छ होइन, गृह मन्त्रालयले त्यो अख्तियारी दिइसकेपछि सबै बुझ्न सक्नेछ, शङ्का लागेमा फेरि पनि थप जाँचबुझ गर्न सक्नेछ भन्ने खालको अख्तियारीहरू पनि छ। त्यो कारणले गर्दाखेरि नागरिकता दिने निकाय जिल्ला प्रशासन कार्यालय हो, सबैलाई थाहा छ। अब जिल्ला प्रशासन कार्यालयका कर्मचारी ज्यूहरूले हुँदैन भनेर भनिदिनु भयो भने अनि ल नहुने रहेछ, अब के गर्नुपर्छ भन्दाखेरि कानुन आउँदैछ 2 महिना पछाडि आयो भने 2 महिनासम्म वेट गर्नुहुन्छ उहाँहरू, अनि 2 महिना पछाडि फेरि जानुहुन्छ होइन, अनि अझै आएको छैन, अब 2-3 महिना जतिमा भइहाल्ला, अनि अब ठिकै छ 2 महिना त वेट गरिसकेँ कुरिसकेँ भने अरू 3 महिना त हो, 5 महिनामा त मैले पाइहाल्छु, फेरि कुर्नुहुन्छ होइन। त्यो गर्न थालेको 1 वर्षभन्दा बढी भइसक्यो होइन। अनि त्यसपछि
तपाईँले भनेको जस्तो जिल्ला प्रशासनमा गएर नागरिकता लिने व्यवस्था थियो। अब अहिले त सङ्घ र प्रदेशपछि अब के हुने, स्थानीय निकायबाटै नागरिकता दिने भन्ने कुराहरू छ होइन, तर अब कार्यान्वयनको अवस्था चाहिँ छैन। संविधान जारी भइसकेपछि पनि विधेयक अब संसदमा छलफल भइरहेको छ, पारित भइसकेको अवस्था छैन, जसको कारणले गर्दा उहाँहरू पटक पटक जिल्लामा आउनुपर्ने, कति दुर्गम ठाउँहरू छन् होइन, जिल्ला आउनलाई 6 दिन 7 दिनको बाटो हिँडेर आउनुपर्ने अवस्था हुन्छ। उहाँहरू पटक पटक आएर फर्किनुपर्ने अवस्था चाहिँ अहिले पनि यथावत छ। तपाईँले भनिरहँदाखेरि त्यो समस्या पनि यथावत छ होइन।
हो। अब त्यही यहाँनिर अब संविधानले स्पष्ट रूपमा धारा 10 को 2 मा के भन्छ भन्दाखेरि नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। त्यसकारणले नागरिकता दिने भनेपछि नागरिकताको सम्बन्धमा निर्णय गर्ने अथोरिटी भनेको सङ्घीय सरकारलाई मात्रै छ, प्रदेशलाई छैन होइन, स्थानीयलाई छैन। र
तर भन्दाखेरि त अब स्थानीयबाट पनि वितरण गर्ने भन्ने कुराहरू त छन् फेरि।
होइन, कुराहरू छन्, तर जबसम्म संविधानको यो धारालाई तपाईँले संशोधन गर्नुहुन्न त्यति बेलासम्म त त्यो यत्तिकै हो।
एकदमै एकदमै।
त्यस्तै खालका कुराहरूले गर्दाखेरि जस्तो 2 नम्बर प्रदेशबाट होइन, 2 नम्बर प्रदेशको सरकारले चाहिँ के गर्यो भन्दाखेरि मन्त्री परिषदबाट पास गर्यो होइन, जन्मका आधारमा नागरिकता प्राप्त व्यक्तिहरूका सन्तानलाई के भन्छ सर्वोच्च अदालतबाट विभिन्न नजिरहरू समेत वंशजको नागरिकता दिनु भन्ने विभिन्न नजिरहरू समेत विभिन्न सिद्धान्तहरू प्रतिपादन भइसकेको विभिन्न प्रशस्त निर्णयहरू भएको कारणले गर्दाखेरि त्यो सर्वोच्च अदालतको बाट के भन्छ भएका निर्णय भएका होइन ती मुद्दाहरूलाई उदाहरण बनेर होइन मानेर अनि सबैलाई चाहिँ के अरे वंशजको नागरिकता प्रदान गर्नु भनेर 2 नम्बरले पारित गर्यो है।
पास गरे।
अनि त्यो चाहिँ परिपत्र गर्यो, सर्कुलेसन गर्यो 2 नम्बर प्रदेशका जिल्ला प्रशासन कार्यालयहरूलाई।
हजुर हजुर।
अब जिल्ला प्रशासन कार्यालयहरूले त्यो सोधेर पठायो गृहमन्त्रीलाई, गृह मन्त्रालयमा होइन। गृह मन्त्रालय किनभने यहाँ त सङ्घीय सरकारको अधिकार हो नि त, त्यो त त्यो प्रदेशको होइन नि होइन। अनि त्यस पछाडि सङ्घीय सरकारमा अब सङ्घीय मन्त्रालयमा गएर सोध्ने बित्तिकै गृह मन्त्रालयमा सोध्ने बित्तिकै गृह मन्त्रालयले 2 नम्बरलाई पनि होइन भनेर पठायो होइन, ती 2 नम्बरका जिल्ला प्रशासन कार्यालयहरूलाई। अनि त्यो पत्राचार अब किनभने 2 नम्बरभन्दा फरक प्रदेशका व्यक्तिहरूले पनि म कहाँ आउँदाखेरि के गर्नुभएको छ भन्दाखेरि त्यही जुन परिपत्र छ नि पछि गृह मन्त्रालयले जारी गरेको त्यो नागरिकता नदिनु अहिलेलाई भनेर रोकेको जुन चाहिँ परिपत्र छ त्यो परिपत्र 2 नम्बरभन्दा फरक प्रदेशमा रहेका जिल्लाबाट आउने पीडितहरूले, नागरिकताबाट वञ्चित व्यक्तिहरूले सिडिओ कार्यालयले यो देखायो भनेर ल्याउनुहुन्छ कि।
जारी गरेको।
भनेपछि त्यो पहिलो कुरा त त्यो 2 नम्बर प्रदेशको लागि हो होइन।
हो, तर अरूमा पनि त्यही देखाइरहेको अवस्था छ।
अनि हो त्यो देखाएर अनि इन्कार गर्ने, इन्कार गर्दाखेरि ल ठिक छ लिखित रूपमा इन्कार गरेर आउनु, लिएर आउनुहोस् न त भन्दाखेरि नदिने मात्रै होइन।
दिनुहुन्न।
अस्ति भर्खरै एउटा कल आयो मलाई, मैले उहाँलाई सबै कुराहरू प्रोसेस सबै प्रक्रियाहरू चाहिँ यो प्रक्रिया पुरा गरेर आउनुहोस्, यसो यसो भन्नु होला भनेर पठाएको थिएँ। अनि के भन्नुभयो अरे भन्दाखेरि जिल्ला प्रशासन कार्यालयका एकजना कर्मचारीले होइन अब कानुनमै नभएको कुरा त मैले कसरी लेखेर दिनु भन्नुभयो अरे, आमाको नामबाट नागरिकताको सवाल थियो। अनि मैले भने कानुनमा नभएको कुरा त होइन नि त त्यो होइन, त कानुनमा नभएको कुरा छ भने त तपाईँले लेखेर दिन तपाईँलाई झन् सजिलो भयो भनेर भन्नुहोस् न त, त्यसरी आर्गुमेन्ट गर्नुहोस् न त, किनभने यो कानुनमै छैन, त्यस कारणले कानुनभन्दा बाहिर गएर त मैले दिन सक्दिनँ होइन। त्यस कारणले मैले के भन्छ नागरिकता जारी गर्न नसकेको अथवा मैले सिफारिस दिन नसकेको भनेर लेख्न त झन् सजिलो भयो नि, कानुनले बचाउ गर्छ उहाँहरूलाई, त्यसरी कुरा गर्नुहोस् न त भन्दा भन्दा होइन होइन हुँदैन हुँदैन भनेर फाइनल्ली मौखिक रूपमा मात्रै इन्कार गरेर पठाउनु भयो होइन। यहाँसम्म कि त्यस पछाडि हामीले चाहिँ सूचनाको अधिकार, अहिले चाहिँ मैले सूचनाको अधिकार अन्तर्गतको निवेदन पनि लेखेर पठाउने गरेको छु, यस्तो गर्नु होला भनेर भनेको छु। त्यो गर्दाखेरि सूचनाको अधिकार अन्तर्गतको निवेदन लिएर जाँदाखेरि सूचनाको अधिकार अन्तर्गतको नियम कतिपय जिल्ला प्रशासन कार्यालयका कर्मचारीज्यूहरूले के गर्नुहुन्छ, सूचना अधिकारी सामान्यतया चाहिँ सहायक सिडिओ साहबलाई चाहिँ सूचना अधिकारीको रूपमा राखेको छ धेरैजसो जिल्लाहरूमा।
हजुर।
सहायक सिडिओ साहब कहाँ पहिले पुगिसकेको हुन्छ त्यो भिक्टिम होइन, त्यो लिएर गएपछि उहाँले एकदमै कस्तो खालको व्यवहार गर्नुहुन्छ भनेर भन्नुहुन्छ कि उहाँहरूको फिल चाहिँ उसको जो चाहिँ वञ्चित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको फिल चाहिँ उहाँहरूले आएर मलाई सेयर गर्दाखेरि चाहिँ त्यसो गर्नुहुन्छ। अनि रह्यो ओडाबाट अब जहाँबाट सिफारिस पाएको छैन नगरपालिकाको सूचना अधिकारी कहाँ लगेर त्यो दर्ता गऱ्यो भने अब यो त दिनै पर्छ भनेर भन्ने। अनि त्यस पछाडि त्यो सूचनाको निवेदन दर्ता गरिसकेपछि अनि भिक्टिमलाई बोलाएर थर्काउने कामहरू हुन्छ। यो एकदमै ट्रेन्ड नै कतातिर गएको छ भन्ने कुरै त्यो आकलनै गर्न गाह्रो भएको छ।
भन्ने अत्तो पत्तो छैन। हजुर, तपाईँले भनेको जस्तो एकदमै झन् अन्यलको अवस्था छ होइन, नागरिकताबाट वञ्चित हुनेको अवस्था चाहिँ झन् बढ्दो छ होइन।
हो, झन् बढ्दो छ।
यो भनेको त अनागरिक हुने त होइन, राज्यविहीनताको अवस्था राखिराख्ने त भन्ने कुरा हो होइन।
त्यसमा पनि अब एकदमै नि एकदमै हो।
अब यो कतिसम्म लम्बाइरहने,
अनि एकातिर राज्यविहीनताको कुरा गर्दाखेरि सरकारले राज्यविहीन कसैलाई गराउने छैन भन्ने कुराहरू चाहिँ ग्यारेन्टी गरेको छ। त्यस पछाडि यहाँ अनागरिकहरू कोही छैनन् भन्छ सरकारले होइन, तर प्रक्रियागत ढङ्गले जाँदाखेरि पनि जसले त्यो कानुन बमोजिमको दायित्व पुरा गर्नुपर्ने व्यक्ति हो, कानुन बमोजिमको दायित्व उहाँहरूले पुरा नगरेका कारणले सर्वसाधारणहरू चाहिँ पीडित भइरहेछन्।
दुःख पाइरहेछन् हो। अब त्यो जसले चाहिँ कानुनले व्यवस्था गरेर पनि कार्यान्वयन गर्नलाई अन्कनाइरहन्छ नि, त्यस्तो व्यक्तिलाई चाहिँ खास कारबाही हुने मापदण्ड त हामी कहाँ पनि छैन।
हो, छैन।
त्यो कारणले गर्दाखेरि उहाँहरूलाई कसैले जवाफदेही नै हुनु परेन।
तपाईँ कुरा गर्नुहुन्छ जवाफदेहिताको कुरा स्वयंले लिने कुरा हो। ल ठिक छ, उहाँले जवाफदेहिता लिनु भएन, उहाँले
त्यो त नैतिकताको आधारमा हो। अब मान्छे नैतिकवान छ भनी नै लिन्छ होइन, छैन भने त कसरी लिन्छ?
हो छ, उहाँले हो, उहाँहरूले जवाफदेहिता लिनु भएन। अनि त्यस पछाडि एउटा पीडितले चाहिँ मेरो जानकारी पाउने, सूचना पाउने त मेरो विषयमा सूचना पाउने अधिकार त मेरो हो नि त, त्यस कारणले कानुन बमोजिमको सूचना पाऊँ भनेर सूचनाको अधिकार अन्तर्गतको निवेदन लिएर दर्ता गर्न जानुभयो भने अनि त्यो दर्ता चाहिँ कुनै हिसाबले बाध्य भएर दर्ता भएको छ केही ठाउँहरूमा, केही ठाउँहरूमा हुँदैन भनेर फर्काइएको पनि छ। अनि जहाँ दर्ता
अथवा भोलि आउनुहोस्, पर्सि आउनुहोस्, आज अब टाइम सकियो होइन, यस्ता कुराहरू।
जहाँ दर्ता हुन्छ, दर्ता भइसकेपछि पनि उहाँहरूले चाहिँ के भन्ने गर्नुभएको छ भन्दाखेरि अब यो त होइन, त्यस्तो निवेदन राखेर मैले मेरो व्यक्तिगत के छ र, अब निवेदनमा चाहिँ यथार्थता जे हो त्यो कुरा त लेख्नु पर्यो नि त। यथार्थता लेख्दाखेरि चाहिँ यो के भन्छ फलानु पदको व्यक्तिले चाहिँ यस्तो यस्तो गर्नुभयो होइन, मैले यस्तो भन्दाखेरि मैले यस्तो अनुरोध गर्दाखेरि उहाँले चाहिँ यसरी इन्कार गर्नुभयो भन्ने कुरा त लेखिनु भयो। त्यो लेख्दाखेरि चाहिँ मेरो व्यक्तिगत तिमीसँग के छ र भनेर पर्सनल्ली बोलाएर के त्यो निवेदनको मार्फतबाट जवाफ दिने काम नगर्ने, जवाफ नदिने,
व्यक्तिगत रूपमा चाहिँ सल्टाउने काम गर्ने।
हो व्यक्तिगत रूपमा बोलाएर चाहिँ सल्टाए त हुन्थ्यो नि, सल्टाउने पनि होइन, तिमी निवेदन फिर्ता ल्याऊ भन्ने खालको कुरा आज
अब उहाँलाई अब फिर्ता ल्याऊ, धम्काउने, अब कसरी हुन्छ त्यो चाहिँ नजाओस् भन्ने किसिमको चाहिँ व्यवहार गर्ने होइन।
एकदमै हो।
हजुर, समस्या नागरिकता लिनलाई अहिले पनि छ, केसहरू हेरिरहँदा भन्ने जुन उदाहरणहरू यहाँले दिनुभयो, जुन चाहिँ संविधानमा लेखिएका कुराहरू र कार्यान्वयन भइरहेको अवस्था चाहिँ छैन।
हजुर, कार्यान्वयन भइरहेको छैनन्
अब कानुन आउला, कार्यान्वयन होला, अर्को पक्ष छ, तर कहिलेसम्म कुर्ने भन्ने पनि छ होइन।
हो नि,
र अब तपाईँले भनेको जस्तो सङ्घीय संरचनामा हामी गइसकेपछि अब भन्दाखेरि चाहिँ स्थानीय तहलाई पनि छ, प्रदेशलाई पनि अब अधिकार हुन्छ भनिन्छ, तर वास्तवमा चाहिँ होइन भन्ने कुरा पनि यहाँले प्रश्न पारिसक्नु भएको छ होइन।
होइन होइन होइन।
कुराकानीलाई हामी निरन्तरता दिनेछौँ र श्रोताहरूका प्रश्नलाई पनि हामी लिनेछौँ। 55 41 905 र 55 41 906 मा यहाँले फोन गर्न सक्नुहुन्छ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। आज हामी नागरिकतामा केन्द्रित रहेर छलफल गरिरहेका छौँ र श्रोताहरूका प्रश्नलाई पनि हामी समेट्छौँ भनेर भनिरहेका छौँ। अधिवक्ता सुषमा गौतमज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। अघि मात्रै हाम्रो कमर्सियल ब्रेकभन्दा अगाडि कुराकानी भइरहेको थियो। संविधान जारी भइसकेपछि नागरिकता लिन कतिको सहज छ भन्ने कुराकानी गर्दा उहाँले प्रष्ट रूपमा भनिसक्नु भएको छ, झनै जटिलता देखिएको छ भनेर। जुन संविधानमा भनिएको छ नागरिकताबाट वञ्चित नगरिने भनेर एकातिर भनिएको छ, तर अर्कोतिर चाहिँ नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ भनेर भनिएको छ, जसको कारणले गर्दाखेरि चाहिँ प्रदेश 2 को उदाहरण दिनुभयो। नागरिकता दिन सक्नेछ भनेर प्रदेश 2ले कदम अगाडि चाल्यो तर दिन नसकेको अवस्था छ। गृह मन्त्रालयले चाहिँ परिपत्र जारी गरेर त्यसलाई रोकिरहेको अवस्था छ र जसको कारणले गर्दा अरू प्रदेशमा पनि अरू नागरिकता लिनेहरूलाई चाहिँ असर भइरहेको छ भन्ने कुरा अघि हामीले गऱ्यौँ।
रोक्यो। हजुर,
र श्रोता साथी हुनुहुन्छ यतिखेर हाम्रो टेलिफोनमा, उहाँको प्रश्न लिउँ, त्यसपछि हाम्रा प्रश्नतिर जाउँ होला है।
हुन्छ, हस् हस्,
अधिवक्ताज्यू, हजुर को हुनुहुन्छ? नमस्ते, हेलो, नमस्कार।
नमस्कार दिदी, नमस्कार।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म विनोद खवास, पृथ्वीनगर झापाबाट। अतिथिज्यूलाई पनि नमस्कार।
नमस्कार हजुर।
मेरो प्रश्न यस प्रकार छ, यो कुमारी, जो कुमारी केटीको छोराछोरीहरू हुन्छ गाउँमा प्रशस्त प्राय पाउँदो रहेछ, उहाँहरूले चाहिँ नागरिकता, उसको छोराछोरीले चाहिँ नागरिकता कसरी पाउँछ, पाउन सक्ने व्यवस्था छ कि छैन? र अर्को कुरो, यो ग्रिन कार्ड पनि लिने, नागरिकता पनि लिने, यो राज्य दोहन गर्ने, यो नागरिकता ग्रिन कार्डधारी नागरिकता बोकेको हुन्छ, यस्तोले चाहिँ कस्तो सजाय पाउँछ कि पाउँदैन होला?
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद।
हुन्छ।
रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहोला। उहाँका दुईटा प्रश्न रहे, एउटा चाहिँ ग्रिन कार्ड पनि लिने र यतापट्टि नागरिकता पनि लिने, त्यसले चाहिँ कस्तो असर गर्न सक्छ भनेर भन्ने र कुमारी आमाको कुरा उठाउनु भएको छ उहाँले। हजुर, अर्को श्रोता साथी पनि हुनुहुन्छ। हजुर नमस्ते, हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर, मणिकुमार राई बोल्दैछु। हजुर।
हजुर राई सर भन्नुहोस्, यहाँको प्रश्न के छ?
हजुर, मेरो घर चाहिँ भोजपुर जिल्ला हो। हजुर।
हजुर हजुर
हजुर हजुर, अनि त्यस पछाडि चाहिँ मैले यो भनौँ न, यो 5 महिनाको अन्तराल भयो होइन।
हजुर,
भोजपुर जिल्लामा चाहिँ बाट मैले नागरिकता लिने क्रममा चाहिँ त्यहाँनिर अलिकति
तपाईँको स्वर कस्तो अलि एकदमै नबुझिने भयो, अलिकति सानो स्वरले बोल्नुहोस् त। हजुर भन्नु त,
हजुर हुन्छ अब।
इको आइरहेछ कि
हजुर, त्यहाँनिर अलिकति समस्या भएको कारणले गर्दाखेरि नागरिकताकै समस्या हो।
के समस्या भयो?
त्यहाँनिर चाहिँ अब गैर नेपालीहरूलाई पनि नागरिकता दिएको मैले त्यहाँ देखेँ होइन।
तपाईँले उजुरी गर्नु भएन? फोन काटियो। उहाँले चाहिँ गैर नागरिकहरूलाई पनि नागरिकता दिएको देखिए भनेर भन्नुभएको छ। त्यो देखिसकेपछि उजुरी गर्नुभएको भए हुन्थ्यो सम्बन्धित निकायमा, होइन?
हो, त्यो उहाँहरूको कर्तव्य हो।
त्यो प्रावधान छ, एकदमै प्रावधान छ। र अर्को उहाँले के प्रश्न सोध्नु खोज्नु भएको थियो, फोन काटियो। अब मैले अरू श्रोताको प्रश्न लिन सक्दिनँ गङ्गारामजी, मैले सरी नै भन्नुपर्छ, किनभने यतिखेर स्टुडियोको घडीमा 7:54 गइसकेको छ। अब प्रश्नको उत्तरतिर लागौँ। हजुर।
हजुर, विनोदजीले प्रश्न सोध्नु भएको थियो कुमारी आमाबाट जन्मेका सन्तानहरूको नागरिकता चाहिँ उनीहरूले पाउँछन् कि पाउँदैनन् भन्ने कुरा। कुमारी आमाबाट जन्मेका सन्तानहरूले उहाँ नागरिकता पाउन सक्नुहुन्छ, आमाको नामबाट नागरिकता पाउन सक्नुहुन्छ र त्यसको हकमा त्यसको लागि चाहिँ यो के भन्छ सबिना दमाईको जुन मुद्दा चाहिँ नजिर स्थापित भएको छ त्यो 68 सालको कानुन पत्रिका अङ्क 2 मा त्यो प्रकाशित छ। त्यही नजिरका आधारमा पनि पाउन सक्नुहुन्छ। अनि प्लस संविधान र ऐनले समेत नेपाल नागरिकता सम्बन्धी ऐन 2063 ले पनि स्पष्ट रूपमा बाबु वा आमाको नामबाट नागरिकता लिन सक्ने प्रावधान गरेको छ। त्यस कारणले उहाँहरूले नागरिकता पाउन सक्नुहुन्छ। र यो कुरा ग्रिन कार्डधारीले
तर अब त्यो नागरिकता लिनका लागि पनि उहाँले त अदालतै त आउनुपर्ने अवस्था छ नि,
होइन, पहिला एकचोटि जिल्ला प्रशासन कार्यालय आफ्नो स्थानीय
किनभने अहिलेको समस्या पनि त त्यही त हो नि।
स्थानीय तहबाट हुँदै होइन सिडिओ कार्यालयसम्म त पहिला प्रक्रियागत ढङ्गले जानु पर्यो। सामान्यतया चलन कस्तो छ कमलाजी, हामीहरूको चलन भने हामी बुझ्न जान्छौँ पहिला होइन, हामीले कानुन बमोजिमको प्रक्रिया हामीले सुरु गरेकै हुँदैनौँ कि बुझ्न जान्छौँ। अब नागरिकता लिनुपर्ने के रहेछ भनेर बुझ्न जान्छौँ होइन। सम्बन्धित ओडाका कुनै पदाधिकारीहरूलाई भेटौँला अथवा सिडिओ कार्यालयका कुनै कर्मचारीहरूलाई भेटौँला, यस्तो यस्तो छ भने ए त्यो त हुन्न भनेपछि ए नहुने रहेछ भनेर बस्छौँ क्या हामी।
भन्दैन।
हामीले कानुन बमोजिम प्रक्रिया चालेर लिखित रूपमा हामीसँग त्यो सबै डकुमेन्ट हुने गरेर हामी अगाडि बढ्दै बढ्दैनौँ। अनि नहुने रहेछ भनेर हामी कुर्दा कुर्दै कुर्दा कुर्दै हाम्रो 7 वर्ष 8 वर्ष 10 वर्ष 15 वर्ष गइसकेको हुन्छ। 15 वर्षदेखि म भिक्टिम छु भनेर भन्नुहुन्छ, तर कागजमा एउटा लाइन पनि उहाँहरू त्यो प्रक्रिया पुरा गरेको अगाडि बढेको चाहिँ कागज भेटिँदैन कि। त्यो कारणले गर्दाखेरि पनि थप उहाँहरू चाहिँ पीडित हुनु परेको, दोहोरो पीडित हुनु परेको अवस्था छ। त्यस कारणले मैले सबै श्रोता साथीहरूलाई जो चाहिँ नागरिकता पाउनबाट वञ्चित भइरहनु भएको छ, उहाँहरूलाई चाहिँ यही रेडियो मार्फत म के भन्न चाहन्छु भन्दा उहाँहरूको त्यो यदि उहाँहरूको उमेर पुगेको छ, उहाँले नागरिकता लिनु भएको छैन, नागरिकता लिन चाहनुहुन्छ होइन, उहाँ आमाको नामबाट नागरिकता लिन चाहनुहुन्छ, सामान्यतया बुवा आमाको दुवैको नामबाट नागरिकता लिन चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ, त्यो आधारमा उहाँहरू पहिला प्रक्रियागत ढङ्गले अनुसूची 1 को फारम भरेर अथवा अनुसूची फारम भरेर अगाडि बढ्नु पर्यो, आफ्ना सबै प्रमाणहरू राखेर होइन, सिफारिस गराउने कामतिर लाग्नु पर्यो। सिफारिस हुन्छ, जिल्ला प्रशासन कार्यालयमा जानु पर्यो, इलाका प्रशासन कार्यालयमा जानु पर्यो, जहाँ हो तोकिएको त्यो सम्बन्धित ठाउँको त्यहाँ गएर चाहिँ लिने कुरा गर्नु पर्यो। उहाँहरूले दिनुहुन्न, हुँदैन भन्नुहुन्छ, के कारणले हुँदैन कारण सोध्नु पर्यो र त्यो कारण लिखित रूपमा दिनुहोस् भन्नु पर्यो। त्यस पछाडि अनि बल्ल अदालत जाने प्रक्रिया सुरु हुन्छ। होइन भने हामी मौखिक रूपमा गएर बुझाएछौँ, फल्नाले हुन्न भन्यो, फल्नाले ढिस्कानाले हुन्न भन्यो, तर के पनि छैन डकुमेन्ट होइन, त्यही आधारमा त हामी अदालत जान सक्दैनौँ नि, त्यो पनि छ। अनि अर्को कुरा रह्यो, मैले जाँदा जाँदै एउटा चाहिँ यो जन्मको आधारका सन्तानहरूले वंशजको नागरिकता पाउने भनेर स्पष्ट रूपमा धारा 11 को 2 ले चाहिँ यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास भएको देखाएको व्यक्ति वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ भनेर भन्यो। संविधान प्रारम्भ हुनुभन्दा पहिल्यै वंशजको आधारमा नागरिकता लिएको व्यक्ति र अर्को चाहिँ कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति वंशजको नागरिक हुनेछ भनेर भन्यो धारा 2 ले, 11 को धारा 2 ले होइन।
हजुर
अनि धारा 11 को उपधारा 2 ले, अनि उपधारा 3 मा चाहिँ के भन्यो भन्दाखेरि यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ भन्ने स्पष्ट प्रावधान गरे। उपधारा 2 र उपधारा 3 सेपरेट उपधाराहरू हुन्।
हजुर,
अब यहाँनिर के गरिन्छ भन्दाखेरि जन्मको आधारमा जो व्यक्तिहरूले अहिलेसम्म नागरिकता पाउनु भएको छैन, जन्मको आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तानहरूले जसले नागरिकता पाउनु भएको छैन, उहाँहरूको के छ भन्दाखेरि उहाँहरूको जन्म भइसकेपछि उहाँको बुवाले जन्मको आधारमा नागरिकता लिनुभएको छ।
सन्तानले सबैभन्दा ठुलो समस्या त्यहाँनिर छ।
अब यहाँनिर पनि बाबु आमाको नामबाट नागरिकता लिन पाउने अवस्था छ, व्यवस्था छ होइन। आमाको जन्मको आधारको नागरिकता छ भने हेर्दैनन्, बुवाको वंशज छ भने भइहाल्यो होइन।
एकदमै एकदम एकदम
तर बुवाको जन्मको आधारको नागरिकता छ, आमाको वंशजको नागरिकता छ भने रोकेर बसेको छ।
समस्या चाहिँ आमाकै पहिचानको। वास्तवमा तपाईँले भनिरहँदाखेरि जहाँनिर पनि समस्या छ, अब कुमारी आमाकोले प्राप्त गर्न सक्छन् भनेर चाहिँ तपाईँले भनिरहनु भएको छ, तर त्यहीँनिर आमाका सन्तानले नागरिकता पाउन चाहिँ कठिनाइ छ भनेको सोच पनि बदल्नु एकदमै जरुरी छ।
एकदमै एकदमै हो समस्या छ, हो एकदमै जरुरी छ।
सबैभन्दा महिलालाई चाहिँ जहिले पनि अर्कोसँगको पहिचान लिएर चाहिँ राखिन्छ कि पहिचान हुन्छ भन्ने चाहिँ मानसिकताबाट डेभलप भएको छ हाम्रो सोसाइटी, जसको कारणले गर्दाखेरि चाहिँ थुप्रै समस्याहरू महिलाले नै भोग्नु परेको छ।
अर्कोसँग जोडिएर मात्रै पहिचान हुन्छ भन्ने मान्यता छ। हो यो चाहिँ
महिलाले होइन, यसमा चाहिँ सन्तान भनेको पुरुष पनि हुन्छ फेरि होइन, उहाँहरूले पनि भोग्नु परेको छ।
हो, यो पितृसत्ताको एउटा ऊ हो।
हजुर, यहाँसम्म आइदिनु भयो, यति धेरै कुरा जानकारी गराइदिनु भयो। अझ कति धेरै प्रश्नहरू पनि छन्, तर हाम्रो निर्धारित समय सकिसकेको छ कार्यक्रमको।
हस्, धन्यवाद।
त्यसैले मैले तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिले भन्न चाहन्छु म कमला। नमस्ते।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।